विकेटमा किनकि हामीले पनि ब्याटिङ गरेको थियो र एकदमै स्लो विकेट र टर्निङ विकेट थियो र मलाई कन्फिडेन्ट थियो हामीले गर्न सक्छौँ भनेर र हामीले जे होस् आफ्नो साइडमा ल्यायौँ, विनिङ साइडमा।
जस्तो लास्ट ओभरमा जब तपाईँ र नन्दन बलिङ गर्न आउनुभयो, त्योभन्दा अगाडि चाहिँ स्पिनरको अब ओभर एउटा दिपेन्द्र अलिकति एक्सपेन्सिभ भएपछि झन् एउटा प्रेसर थियो होइन, त्यो म्यानेज गर्नलाई चाहिँ भनौँ न आफ्नो दुईजनाको 4 ओभर निकाल्नलाई चाहिँ कसरी क्यालकुलेट गर्न सुरुदेखि दिमागमा थियो त्यो?
स्टार्टिङमै थाहा थियो किनकि एउटा बोलर सर्ट थियो स्पिनर होइन, र कहीँ न कहीँ दिपीले एकदमै राम्रो गर्यो, एउटा लास्ट ओभरमा त्यसले जे होस् रन दिन पुग्यो। र यो गेममा हुन्छ पनि किनकि जति तपाईँले रेगुलर एउटा ब्याट्सम्यानलाई खेलाउनुहुन्छ खास गरी स्पेसली T20मा एक ओभरमा चाहिँ रन लाग्छ, त्यो आज उसलाई लाग्यो। त्यसले गर्दा चाहिँ अनि मलाई थाहा थियो हामीले चाहिँ जति दुईजना पेस बोलर खेलिरहेको थियो, हाम्रो प्लान चाहिँ क्लियर थियो कि हामीले यो यति रन चाहिँ हामीले यो विकेटमा रोक्न सक्छौँ र आफ्नो जति हामीले प्लानमा वर्क गर्छौँ र रिजल्ट आफ्नो साइडमा लिँदाखेरि चाहिँ खुसी लाग्छ।
20th ओभरमा जति पनि रन थियो तर त्यो पुग्न चाहिँ 19th ओभरमा तपाईँको बलिङ थियो वान अफ the best, जुन एउटा प्लान लिएर जानुभएको थियो, कति त्यो त्यतिको राम्रो एक्जिक्युट हुन्छ भनेर कन्फिडेन्ट हुनुहुन्थ्यो त्यो योर्करहरू?
अभियसली किनकि अरू अप्सनै थिएन, किनकि एउटा साइडमा सानो छ र डेथ ओभरमा मलाई थाहा थियो कि अब यही लास्ट अप्सन यही हो यर्कर भन्ने। सो म 100% कन्फिडेन्ट थिएँ कि मैले आफ्नो यर्कर चाहिँ नेल गर्छु भनेर। अनि नन्दनलाई पनि त्यही सेम दुइटैको प्लानै त्यही थियो कि हामीले योभन्दा नि हामीले माथिको लेभलमा जस्तै खेलिरहन्छौँ, के सोध्छौँ त लास्ट ओभरमा यर्करमै जानु पऱ्यो नि त, त्यसले गर्दा त्यसैमा वर्क गरिरहेको थियो।
ओभरअल सिजन हेर्दा चाहिँ त्यति राम्रो रहेको थियो होइन, तर आज जुन किसिमको व्यक्तिगत रूपमा पनि तपाईँ दुवैजनाको पर्फर्मेन्स रह्यो, एउटा विनिङ नोटसँगै एउटा आफ्नो कन्फिडेन्स एउटा लेभल पनि देख्न जस्तो लाग्छ आज।
अभियसली किनकि जति हामीले एउटा बुक पढ्छौँ त्यो बुकमा धेरै चिजमा अपडाउन एउटा दुइटा पेजेसहरू तपाईँको अपडाउन हुन्छ, त्यस्तै हाम्रो पनि भयो यो वर्ष। जस्तो लास्ट इयर हामी सेमी फाइनल खेलेको थियौँ र यो पालि पनि कहीँ न कहीँ हामीले सोचिरहेको थियौँ कि क्वालिफाई गर्छौँ, तर सोचे जस्तो हुँदैन। र मलाई के लाग्छ भने लास्ट इयरभन्दा धेरै बेटर टिम थियो हाम्रो, बट रिजल्ट चाहिँ हाम्रो साइडमा आएन किनकि हामीले त्यो मोमेन्ट्सहरू चाहिँ जित्न सकिएन। र अभियसली कहीँ न कहीँ चाहिँ मलाई लाग्छ जुन अपकमिङ गेम्सहरू हुन्छ या फेरि नेक्स्ट सिजन हुन्छ त्यसमा चाहिँ म अझै राम्रो गरेर आउँछौँ र एनपिएल जस्तो जुन प्लेटफर्म छ त्यो चाहिँ हाम्रो लागि एकदमै राम्रो थियो, स्पेसली T20 world कपको प्रिपरेसनको लागि।
तपाईँहरूको सिजन फर्केर हेर्दा चाहिँ धेरै भनौँ न क्लोज म्याचेसहरू थियो होइन, एउटा विराटनगरसँगको गेम जुन छ, तपाईँलाई लाग्छ कि त्यो जितेको भए सिजनको अहिले स्थिति फरक हुन्थ्यो?
अभियसली मलाई फर्स्ट गेम पनि लाग्छ चितवनसँग, जस्तो हामीले फर्स्ट गेम हार्यौँ, त्यसपछि विराटनगर कहीँ न कहीँ हामी त नराम्रो खेल्यौँ होइन, तिनीहरू पनि राम्रो खेले र त्यसले गर्दा चाहिँ अभियसली त्यो एउटा मोमेन्ट थियो, त्यहाँ हामीले विन जित्न सकेको भए त्यही मोमेन्टम चाहिँ टोटली चेन्ज हुन्थ्यो होला। बट त्यो पनि हो, एज अ प्लेयर चाहिँ हामी एभ्री डे चाहिँ यो सोचिरहेको थिएनौँ कि हामी या फेरि क्वालिफाई गर्न सक्दैनौँ या फेरि पोइन्ट्सहरू पुग्दैन कि जस्तो चाहिँ हामीले सोचेको थिएन, किनकि हामीलाई थाहा छ यस्तो अपर्च्युनिटिजहरू चाहिँ नेपाली प्लेयरहरूलाई एकदमै कम पाउँछ, किनकि तपाईँ अहिले स्टार स्पोर्ट्समा आएर हुनुहुन्छ, लाइटमा खेलिरहेको हुनुहुन्छ, सबै चिज पाइरहेको छ नि त। त्यसले गर्दा चाहिँ यो एउटा अपर्च्युनिटी थियो आफूलाई इम्प्रुभ गर्ने प्लस प्रुभ गर्ने होइन। त्यसमा चाहिँ मलाई लाग्छ सबैजनाले चाहिँ आफ्नो 100% दियो, त्यसको लागि चाहिँ म एकदम खुसी छु, किनकि जति हामीले हिजो पनि जति प्र्याक्टिस गरिरहेको थियौँ त्यहाँ पनि सबैले 100% आफ्नो चाहिँ दिइरहेको थियो कि एज ए क्याप्टन र एज अ प्लेयर चाहिँ एज ए टिम पनि हामीले त्यही खोज्छौँ कि त्यो म्याटर गर्दैन हजुरले कहाँ हुनुहुन्छ, तर त्यो 100% एफर्ट चाहिँ जरुरी थियो र त्यसले गर्दा चाहिँ म आफ्नो टिमदेखि खुसी नै छु। कहीँ न कहीँ हामी क्वालिफाई गर्न सकेनौँ, त्यो एउटा पार्ट हो, तर हामी कसरी खेल्यौँ यो टुर्नामेन्टमा त्यो चाहिँ एकदमै important.
As a senior player अब भनौँ न नेसनल टिमबाट खेलेको झन्डै 10-12 वर्ष भइसक्यो, अब हामी वर्ल्ड कप खेल्दैछौँ इन्डियामा, यो लेभलको क्रिकेट जुन हामीले देखिरहेको छौँ अहिले एनपिएलमा, डोमेस्टिक सेटअप प्लेयरहरूलाई पनि एउटा अपर्च्युनिटी छ कि यो भनौँ इन्टरनेसनल क्रिकेट नखेली यो स्तरको क्रिकेट खेल्न पाइरहेको छौँ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अझ अन्डर लाइट्स खेलिरहँदाखेरि चाहिँ?
अभियसली यो भनौँ न अब फर्स्ट इयर यस्तो खेलिरहेको, योभन्दा पहिला हामीलाई एक्सपिरियन्सै थिएन, हामी सिधै गएर म्याचेसहरूमै डे नाइट म्याचेसहरू खेल्थ्यौँ होइन। तर यहाँ आएपछि अब चाहिँ जति पनि यङ प्लेयरहरू छ तिनीहरूलाई चाहिँ एक्सपोजर पाइरहेको छ कि रेडी हुन सकिन्छ। हामी जतिखेर पहिला स्टार प्लेयरहरूलाई जति टिभीमा देखिरहेको थियौँ आज चाहिँ हाम्रो फिल्डमा छन् होइन। मलाई लाग्छ जति तपाईँले उनीहरूको फ्रन्टमा सेम ग्राउन्ड जस्तो सेयर गर्नुहुन्छ, ड्रेसिङ रुम सेयरहरू गर्नुहुन्छ, त्यतिखेर चाहिँ मलाई लाग्छ कि त्यो डर रहँदैन। जति हामीमाथि जति प्रेसर थियो जति हामीले क्रिकेट स्टार्ट गरेको थियौँ र मलाई चाहिँ नेक्स्ट जेनेरेसन जुन आउँदैछ तिनीहरूलाई चाहिँ त्यति प्रेसर हुँदैन, किनकि तिनीहरू युज टु भइसक्यो त्यो एक्सपिरियन्सदेखि लिएर त्यो कोकाबुराको फिलदेखि लिएर, किनकि हामीले त्यो कोकाबुराको फिल लिनको लागि नि धेरै राम्रो गर्नु पर्थ्यो। तर आज चाहिँ हजुर देख्न सक्नुहुन्छ नेपालमै कोकाबुरासँग भनौँ न म्याचेसहरू भइरहेको छ, किनकि त्यो पनि मलाई लाग्छ कहीँ न कहीँ हाम्रो लागि चाहिँ एउटा ठुलो अचिभमेन्टै हो, किनकि हामीले तिनी चिजहरू गरिरहेको छौँ। किनकि जति हामीले स्टार्ट गरेको थियौँ हामीले।
भनौँ त्यति राम्रो क्वालिटीको बलसँग चाहिँ खेलिरहेको थिएनौँ या त्यति राम्रो क्वालिटी ब्याट थिएन, त्यति राम्रो विकेट्सहरू थिएन, ग्राउन्ड त्यति राम्रो थिएन, माटै माटो थियो। आज यसरी हेर्दाखेरि हाम्रो स्टेडियम हेर्दाखेरि चाहिँ लाग्दैन कि यो टियु ग्राउन्ड हो। इन फ्युचर I hope योभन्दा पनि राम्रो बनोस्।
जस्तो तपाईँहरूको टिममा अब इन्टरनेसनल क्रिकेट खेलिरहनु भएको तपाईँ, गुलसन होइन, पवन, नन्दन हुन्छ, तर सँगसँगै नेसनल टिममा प्रवेश गर्ने एउटा लक्ष्य बोक्नु भएको यो खेलाडी हुनुहुन्छ होइन, सँगसँगै विल जस्तो, नजिब, मार्क जस्तो प्लेयर हुन्छ, त्यो उहाँहरूको इम्प्याक्ट चाहिँ जस्तो तपाईँहरूको एउटा त छँदैछ, फरेन प्लेयरहरूले चाहिँ कतिको प्रभाव पार्नुभयो गेममा? हामी पर्फर्मेन्स त देख्छौँ, अफ the field पनि उहाँहरूको इम्प्याक्ट चाहिँ कस्तो रह्यो?
अभियसली सबभन्दा पहिला त ग्राउन्डमा जति पनि थिए सबै 100% थिए, इन्भल्भ भइरहेको थिए होइन। प्लस अफ the field पनि कहीँ न कहीँ धेरै कुराहरू सिक्न मिल्छ। अब म प्रियाङ्क भाइसँग उहाँको इन्डियन जुन विराट कोहलीसँग आफ्नो जर्नीहरू स्टार्ट गरेको त्यो सबै सोधेँ, कसरी उहाँ इन्डिया खेल्दा खेल्दा एक स्टेपले छुट्नुभयो। प्लस जुन अफगानिस्तानबाट भाइजान आउनु त उहाँले क्रिकेट कसरी ग्रो गर्नुभयो, विल कसरी खेल्यो होइन, अनि वार्ड कसरी खेलिरहेको छ र कसरी आफूलाई चाहिँ कसरी कन्फिडेन्ट लिइरहेको छ। मैले सबैसँग बसेर कुरा गरिरहेको थिएँ हामी सबैजना। र मलाई लाग्छ यिनी जति हामी अफ the field बसेर कुरा गर्छौँ त्यति हामीले धेरै कुराहरू सिक्छौँ कि किनकि सबैको लाइफमा आफ्नो आफ्नो स्ट्रगल छ, हार्डवर्क छ र सक्सेस पुग्ने एउटा सिडी पनि हुन्छ। सबैले कसरी बनायो त, अफगानिस्तान आज उहाँ कसरी पुग्यो त, उहाँले गर्दा आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो। प्लस प्रियाङ्क भाइले यति 10,000 रन बनाइसकेपछि 8,000 रन बनाएपछि इन्डिया किन खेल्न सक्नु भएन त होइन, उहाँले आफ्नो कुरा सेयर गर्नुभयो। अहिले एज नहुँदा पनि पहिले उहाँले रिटायर किन लिनुभयो त, सबैको आफ्नो आफ्नो वे थियो होइन। अनि उहाँले चाहिँ जस्तो थटले उहाँले भन्नुभएको थियो त्यो चाहिँ सुन्न एकदम इम्पोर्टेन्ट छ। उहाँले कसरी आफूलाई क्यारी गर्नुभयो, यहाँसम्म लिएर आउनुभयो होइन, त्यो सबैको आफ्नो जर्नी थियो र उहाँसँग कुरा गर्दा चाहिँ एकदम खुसी लाग्छ।
जस्तो अब एन्डमा चाहिँ तपाईँहरूको एउटा जर्नी त सक्यो, तर अब यसबाट चारवटा टिम प्लेअफमा जाने थाहा पाउँछौँ, तपाईँहरूले सबैसँग खेल्नु पनि भयो, तपाईँको विचारमा चाहिँ को चाहिँ एउटा दावेदार जस्तो लाग्छ कि टाइटल उठाउन सक्ने चाहिँ कसलाई देख्नु भएको छ?
टिम सबैको राम्रो छ, टिम सबैको राम्रो छ। र मलाई के लाग्छ भने T20 यस्तो गेम हो, 2 ओभरमा 2 बलमा चेन्ज हुनसक्छ होइन। तर मलाई अभियसली रोहितको टिम मनपर्छ या फेरि मलाई दिपेन्द्रको मेरो टिममेट हो, करण केसी मेरो फ्रेन्ड हो र मोन्टी सर पनि हुनुहुन्छ होइन काठमाडौँ गोर्खासको, र सन्दीप त केही भन्ने होइन, फा भएको छ, सन्दीप छ। त्यसले गर्दा चाहिँ सबै टिम एकदमै पर्फेक्ट छ। तर हामी त्यहाँ पुगेको भए झन् पर्फेक्ट हुन्थ्यो। त्यति हो।
Thank you.